नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। सिक्किमले विगत 3 वर्षमा गुमाएका कुराहरूको हिसाब राख्न जनतासित श्री चामलिङको अपिल। विश्व पर्यावरण दिवसको अवसरमा एसडीएफ अध्यक्ष श्री पवन चामलिङको पर्यावरण संरक्षणमा सबैलाई जुट्ने आग्रह। अनि एसडीएफ अध्यक्ष श्री चामलिङ विभिन्न जिल्लाको सामाजिक भ्रमणमा। अब समाचार विस्तारमा। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले सिक्किमेली जनतासित सिक्किमले विगत 3 वर्षमा गुमाएका कुराहरूको हिसाब राख्ने अपिल गर्नुभएको छ। उहाँले 2024मा सिक्किम विरोधी विध्वंसक सत्ताको जरा जनताले उखाल्नेछन् भन्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। हेर्नुहोस् यो रिपोर्ट। जनताको सवालमा यो साता सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो, एसकेएम सरकारले भर्खरै आफ्नो कार्यकालको तेस्रो वर्षगाँठ पालन गर्यो। यो सरकारको 3 वर्षका उपलब्धिहरूलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? प्रश्नको उत्तर दिँदै एसडीएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभएको छ, सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका मुट्ठीभर मान्छेहरूका निम्ति त सरकार गठनको यो तेस्रो वर्षगाँठ नै थियो, तर सिक्किम प्रेमीहरूका निम्ति भने यो सिक्किम बर्बाद गर्ने, सिक्किम बिक्री गर्ने र सिक्किम खोक्रो पार्ने क्रमको तेस्रो वार्षिकी थियो। राजनीतिक हिंसा, अराजकता, कानुनहीनता र अशान्तिको यो तेस्रो वार्षिकी थियो। यसै दिनदेखि सिक्किमले आफ्नो भूमिको शान्ति, स्वतन्त्रता, अधिकार, विशेष अधिकार र सुरक्षा गुमाएको हो। उहाँले भन्नुभयो, यो एसकेएमका केही नेता वा सिलगढी र अन्य ठाउँहरूबाट आएका उनीहरूका ती पार्टनरहरूको निम्ति मात्र विजय दिवस थियो, जसले सिक्किमका श्री सम्पत्तिहरू किनेर सिक्किमलाई नै आफ्नो व्यावसायिक राजधानी बनाउँदै लगिरहेका छन्। तर सिक्किमको निम्ति यो शोकाकुल बन्नुपर्ने दिन बनेको छ, किनभने सिक्किमले आफ्नो गौरव, गरिमा, शान र धन सबै गुमाउनु परेको छ। आज सिक्किम ती मानिसहरूका निम्ति अनन्त अवसर, समृद्धि र सौभाग्यको ठाउँ बनेको छ, जसलाई सिक्किम र खाँटी सिक्किमेप्रति कुनै सरोकार नै छैन। ती मानिसहरूका आफ्ना स्वार्थका निम्ति सिक्किम स्वर्ग थलो नै बनेको छ। राज्यका एकमात्र विपक्षी विधायक श्री चामलिङले भन्नुभएको छ, 3 वर्षदेखि नै सरकारले विभिन्न राजनीतिक तमासाहरू गरेर मानिसहरूलाई बेवकुफ बनाउने काम गरिरहेको छ। साधारण मानिसहरूसँग फोटो खिचेर, ढाबामा खाना खाएर वा केही लिफा बारेर मुख्यमन्त्रीले आफ्नो कारनामाहरू लेखाइरहेका छन्। मुख्यमन्त्री प्रति रात 3 लाख भन्दा बढ्ता खर्च गरेर सिलगढीको सबैभन्दा महँगो होटलको सबैभन्दा सुविधा सम्पन्न कोठामा बस्छन् अनि बाहिर आएर ढाबामा खाना खान्छन्। अनि त्यही ढाबामा खाना खाएको घटनालाई समाचार बनाएर एसकेएम प्रचार तन्त्रले प्रसार गर्छ। यो भन्दा ठूलो ढोङ र तमासा के हुन सक्छ भनी प्रश्न गर्दै उहाँले भन्नुभएको छ, हो, आज एसकेएमका केही समर्थकहरूले गाडी पाएका छन्, पैसा रुपैयाँ पाएका छन्, ठेकापट्टा पाएका छन्, चोर दैलोबाट नोकरी पाएका छन् र राम्रा राम्रा पोस्टिङहरू पाएका छन्। तर उनीहरूको यो तत्कालीन फाइदाकै कारण सिक्किमले आफ्नो खाँटी सिक्किमेपन गुमाइरहेको कुरा उनीहरूले बुझिरहेका छैनन्। श्री चामलिङले भन्नुभएको छ, मुट्ठीभर सिक्किमेहरू आफ्नो अल्पकालिक फाइदाहरूमा रमाइरहँदा ठूला व्यापारीहरूले सिक्किमको सारा सम्पत्ति कुम्लाएर भागिरहेका छन्। सिक्किमको भावी पिँढीको निम्ति सुरक्षित रहनुपर्ने सिक्किम अहिले खोक्रो पारिएको छ। उनीहरूले जब यो कुरो बुझ्नेछन् त्यति बेला समय धेरै बितिसकेको हुनेछ। तर पनि यो सरकारले सिक्किमका एउटा ठुलै जमातलाई माछा मेला, साइकल र्याली, तम्बोला, प्रतिवाद जुलुस, सिक्किम आइडल आदि आदि कुराहरूमा भुलाइराख्न भने सफल बनेको छ। अहिले फेरि सरकारले गीत गायन प्रतियोगिताको लागि 50 लाख रुपियाँको पुरस्कार घोषणा गरेको छ। सिक्किम बेचुवा मुख्यमन्त्रीले पैसाको तुजुकलाई नै आफ्नो सबैभन्दा ठूलो करामत ठानेको छ। उहाँले अझ भन्नुभएको छ, यी सबै घटनाहरूबीच साह्रै चिन्ताजनक कुरो यो छ कि आज सिक्किममा गोलेको ढुङ्गामुढा रिजर्भ बटालियन पनि खोलिएको छ। यसलाई छोटकरीमा जीडीआरबी भन्न सकिन्छ। यस बटालियनको लागि पथभ्रान्त युवाहरूलाई मुख्यमन्त्रीले भाँडामा भर्ना गरेर विपक्षीहरूमाथि ढुङ्गामुढा वर्षाउन लगाउँदैछन् र हाम्रा ती युवाहरूले आफ्नै दाजुभाइ दिदीबहिनीहरूमाथि ढुङ्गा हानिरहँदा सिक्किम विरोधीहरूले चाहिँ बाहिरियाहरूको हातमा सिक्किमलाई बेचिसकेका छन्। जब 2024मा एसकेएम सरकारको विदाई हुनेछ त्यतिखेर सिक्किमे युवाहरूको हातमा केवल ढुङ्गा मात्र हुनेछ। यसरी एसकेएम सरकारले युवाहरूको सृजनात्मकतालाई शेष गरेर ध्वंस र अपराधको बाटोमा धकेल्दैछ। आज सिक्किममा सङ्गठित अपराध, अपराधीकरण, भ्रष्टाचार र राजनीतिक आतंकवादको नयाँ युग सुरु भइसकेको छ।
श्री चामलिङले अझ भन्नुभयो, राजनीतिक अपप्रचार र झुट सामान्य कुरो बनिसकेको छ। साथमा प्रशासनलाई, विशेष गरी पुलिस प्रशासनलाई राजनीतिकरण गर्ने काम खुब धुमधामले भइरहेको छ। सिक्किमे नागरिकको रूपमा सरकारलाई 3 वर्षको कार्यकाल पूरा गरेकोमा बधाई दिँदै उहाँले भन्नुभयो, तर यससँगै यो असक्षम सरकारको नेतृत्वमा यस अवधिभित्र सिक्किमले बेहोरिरहेको अपूरणीय क्षतिप्रति शोक पनि व्यक्त गर्दछु। यी झुटका महारथीहरूले आफ्नो उपलब्धि आफै गनुन्। उहाँले भन्नुभएको छ, उनीहरूले हाम्रो उपलब्धिहरूलाई त स्वीकार्ने होइनन्, जबकि उनीहरू एसडीएफ कालमा बनिएका भव्य अफिसमा बसेर सरकार हाँकिरहेका छन्। उनीहरू घमण्डले यति फुलिएका छन् कि आकाशतिर फर्केर थुकिरहेका छन्, आफै बसेको हाँगो काटिरहेका छन्। राजनीतिक स्तर कहाँसम्म गिरिसक्यो भने छिमेकी राज्यबाट कुनै सहनागरिक वा राजनीतिक नेता सिक्किममा उपचारको निम्ति आएको घटनालाई पनि एसकेएमले आफ्नो सरकारको उपलब्धि ठान्न थालिसक्यो। यति लज्जाजनक स्थिति आफ्नो जीवनकालमा देख्नु पर्ला भन्ने मैले चाहिँ सपनामा पनि चिताएको थिइनँ। अन्तमा श्री चामलिङले जनतासित अपील गर्दै भन्नुभएको छ, सिक्किमले विगत 3 वर्षमा गुमाएका कुराहरूको हिसाब राख्ने अपील म सिक्किमे जनगणसँग गर्न चाहन्छु। यो एसकेएम सरकारको अन्तिम दोस्रो वर्षगाँठ हो भनेर कसैले ठिकै भने, यस भनाइसँग म पनि सहमत छु। 2024मा यो सिक्किम विरोधी विध्वंसक सत्ताको जरा उखेलिने कुरोमा म पूर्णतः विश्वस्त छु। विश्व पर्यावरण दिवसको अवसरमा एसडीएफ अध्यक्ष श्री पवन चामलिङले सम्पूर्ण सिक्किमे जनतालाई हार्दिक शुभकामना अर्पण गर्नुभएको छ। यसका साथै श्री चामलिङले हाम्रो पृथ्वी ग्रहको पर्यावरण संरक्षणमा सबैलाई जुट्ने आग्रह पनि गर्नुभएको छ। 1973देखि जुन 5लाई विश्व पर्यावरण दिवसको रूपमा पालन गरिँदै आएको उल्लेख गर्दै श्री चामलिङले वैश्विक स्तरमा पर्यावरण संरक्षणका क्षेत्रमा भइरहेका नीतिगत पहलहरूको उल्लेख आफ्नो शुभकामना सन्देशमा गर्नुभएको छ। श्री चामलिङले एसडीएफ पार्टीले स्थापना कालदेखि पर्यावरण संरक्षणलाई उच्च प्राथमिकता दिएको अनि सन् 1994मा सरकार गठनपछि पर्यावरण अनि हरित नीतिलाई राज्यमा लागू गरेको उल्लेख गर्नुभएको छ। उहाँले एसडीएफ सरकारको पहल र पदक्षेपद्वारा राज्यमा वन्य क्षेत्र बढेको तथा सिक्किमलाई भारत र विश्वको पहिलो जैविक राज्य बनाएको उल्लेख गर्नुभएको छ। श्री चामलिङले भन्नुभएको छ, सिक्किमले जैविक र पर्यावरण मैत्री राज्यको रूपमा ब्रान्ड कमाएको छ। हामी यतिमा सन्तुष्ट हुनु हुँदैन। उहाँले हालका दिनमा भइरहेको वन विनाशप्रति गहिरो चिन्ता प्रकट गर्नुभएको छ। एसडीएफ अध्यक्ष श्री पवन चामलिङ राज्यका विभिन्न जिल्लाको सामाजिक भ्रमणमा व्यस्त हुनुहुन्छ। गत 5 जुनको दिन श्री चामलिङले पाकिम जिल्ला अन्तर्गत रिनक निर्वाचन क्षेत्रको सामाजिक भ्रमण गर्नुभयो। उहाँले रिनक विकास क्षेत्रमा स्वर्गीय विजय सेवाका परिवारलाई भेट गरी शोकाकुल परिवारप्रति समवेदना प्रकट गर्नुभयो। यसका साथै उहाँले स्वर्गीय सेवाप्रति श्रद्धाञ्जली पनि अर्पण गर्नुभयो। श्री सेवा एसडीएफ पार्टीकी वरिष्ठ उपाध्यक्ष एवं पूर्व मन्त्री डाक्टर निरु सेवाका दाजु हुनुहुन्छ। यसरी नै श्री चामलिङले अप्पर तार्पिनमा स्वर्गीय नर्मदा शर्मा अनि स्वर्गीय खड्कबहादुर छेत्रीका परिवारसित भेट गरी समवेदना प्रकट गर्नुभयो। यसभन्दा अघि श्री चामलिङले 4 जुनको दिन मङ्गन जिल्ला अन्तर्गत कवि लुन्चुक अनि लाचेन मङ्गन समष्टिको भ्रमण गर्नुभयो। उत्तर सिक्किमको भ्रमणमा निस्किनुभएका श्री चामलिङलाई कवि तिङदा, जङ्गु अनि लाचेन मङ्गनका पार्टी कार्यकर्ता एवं सदस्यहरूले दिक्चु, जिरो, नागा सिङ्गिक आदि स्थानमा भव्य स्वागत गरेका थिए। श्री चामलिङले यस अवसरमा सिङ्गिकमा जनता, जिल्ला पञ्चायत एवं ग्राम पञ्चायतका सदस्यहरूसित भेट गर्नुभयो। श्री चामलिङलाई स्थानीय बुङथिङले पूजा गरेर आशीर्वाद पनि दिए। श्री चामलिङले चुङथाङमा स्वर्गीय टिटी लेप्चाका परिवारलाई भेट गरी हार्दिक समवेदना प्रकट गर्नुभयो। श्री चामलिङले पूर्व विधायक श्री टिटी लेप्चाको योगदानको स्मरण गर्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्नुभयो। श्री टिटी लेप्चाको गत 2 जुनको दिन 86 वर्षको उमेरमा निधन भएको थियो। उहाँ ऐतिहासिक त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गर्नुहुने एकजना इतिहास पुरुष हुनुहुन्थ्यो भने दुईपल्ट सिक्किम विधानसभाको सदस्य भएर स्थानीय जनताको सेवा गर्नुभएको थियो। श्री चामलिङले 2 मईको दिन टिस्टा ऊर्जा दुर्घटनामा परी ज्यान गुमाउने स्वर्गीय सोनम छिरिङ लेप्चा र स्वर्गीय लाक्पा दोर्जी लेप्चाका परिवारलाई भेट गरी समवेदना प्रकट गर्नुभयो। साथै दिवंगत आत्माको चिर शान्तिका लागि प्रार्थना गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभयो। यसरी नै श्री चामलिङले गत 3 जुनको दिन दक्षिण सिक्किमको सामाजिक भ्रमण गर्नुभयो। श्री चामलिङले यस अवसरमा नाम्फिङ, छलमथाङ आदि विभिन्न गाउँहरूको भ्रमण गरी रोगी, वयोवृद्ध अनि सर्वसाधारण जनतासित भेट गरी कुशल भलोको कामना गर्नुभयो।
सोही दिन श्री चामलिङले फोङ्लामा स्वर्गीय स्वादेश गुरुङ, पसीमा स्वर्गीय बिर्जामान राई, पालकमा स्वर्गीय चेङ छिरिङ लेप्चा अनि स्वर्गीय फुर छिरिङ लेप्चा, छलमथाङमा स्वर्गीय धरमदास शर्माका परिवारलाई भेट गरी समवेदना प्रकट गर्नुभयो। एसडीएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।